9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ। यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने। कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एउटा जडियाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। पारदर्शिता सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेको छ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जडियाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले। र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले र संसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने र बिना सिद्धि ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने। पुलिस कहाँ कसैले नाम उच्चारण गरो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइएको छ। अनि भ्रष्टाचार कसरी भएको छ यसका पछि दिन दिनाङ्क तथ्याङ्कसहित आउँदै जानेछ। अहिले यति भनौँ, पार्टीका कमिटीहरू, पार्टीका कार्यकर्ताहरूसँग तपाईँहरूले सम्बन्ध राख्नुपर्छ। यो यो काम भएको छ, आवधिक बैठकहरू गर्नुपर्छ, समन्वयात्मक ढङ्गले चल्नुपर्छ र त्यो समन्वयात्मक ढङ्गले चलेर पार्टीलाई ती कुराहरू जानकारी गराउने र पार्टीले त्यसलाई क्यारी अन गर्ने। अब पार्टीमा के प्रवृत्ति देखिन्छ भने ईर्ष्या गर्ने प्रवृत्ति, आफूले गरेका छैन या आफूले गर्न सकिया छैन अर्काले गर्यो, अथवा मेरो त प्रचार हुँदैन, अहिले यसरी काम गर्यो, सफलतापूर्वक काम गर्यो, राम्रो गर्यो भन्ने हो भने त अर्कापल्ट पनि तैँलाई भनेर जिम्मा लगाइदिए जस्तो भइगयो नि, पहिल्यैदेखि रोक्नुपर्छ भनेर बोल्दैन त नेता। यो खालको तरिका हुनु हुँदैन, त्यो खालको तरिका होइन, हाम्रो काम हो। त्यसकारण प्रचार गर्दैमा उम्मेदवार फेरि पाउँछ भन्ने पनि होइन, प्रचार नगरेर उसका उपलब्धि पार्टीले देख्दैन भन्ने पनि होइन, त्यहीँबाट मात्रै सबै कुरा फैसला होला त्यो पनि होइन। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसमा सानो चित्त नराखेर पार्टीलाई नमान्ने नटेर्ने कुरा पनि जनप्रतिनिधिहरूले गर्नु हुँदैन। पार्टीले परामर्श दिन्छ, राम्रैका लागि दिन्छ। कसै कसैले अहिले साँगुरो चित्त साँगुरो मनका साथ पनि केही गर्ला, त्यसको त्यसै हिसाबले फेरि राम्ररी सकारात्मक ढङ्गले ट्रिट गर्नुपर्छ त्यसलाई। र अर्को कुरा के हो भने तपाईहरुमा अझ बढी संवेदनशीलता हुनुपर्छ, किनभने तपाईहरु काम गरिरहनु भएको छ। तपाई जत्तिकै काम गरिराखेको पार्टी क्षेत्रमा काम गरिराखेको साथीले कुनै सुविधा पाएको छैन, त्यसकारण उसमा चिडचिडाहट पनि छ। तपाईहरुले सुविधा पनि अलिकति पाउनुभएको छ, त्यसकारण त्यो सुविधा पाउनेले शालीन, विनम्र, नम्रताका साथ नै अरू साथीहरूसँग डिल गर्ने, अरूलाई सम्मान गर्ने। पार्टी अध्यक्ष त तपाईँको पालिका अध्यक्ष त गाडीमा आउन सक्दैन, तपाईँ गाडीमा चढेर जानुहुन्छ। अनि तपाईँ के सोच्नुहुन्छ भने त्यहाँको पालिका अध्यक्षलाई मैले नमस्ते त गर्ने होइन नि, म त गाडीमा चढेर आएको मान्छे। ए बाबु, जो भेटे पनि पहिले नमस्कार गर्नुहोस् न, के बिग्रिन्छ? जो भेटे पनि पहिले नमस्कार गर्नु, पर्खिनुपर्छ, यसले नमस्कार गर्छै गर्दैन हेरौँ भनेर। नमस्कार गरेन भने अनि ए पहवास नमस्ते नगर्ने भन्ने, नमस्कार गऱ्यो भने अनि बल्ल यसो फर्काउने, अलिक ढिला भयो भनेदेखि फनक्क फर्केर हिँड्ने। यो खालको तरिका गर्न हुँदैन। नमस्कार गर्दाखेरि नि जसलाई पनि जसले भेट्ने बित्तिकै नमस्कार भन्नुहोस् न, के बिग्रिन्छ यो नमस्कार? यसले सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ। 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ। यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने? त्यसकारण कसको संलग्नता छ, भोलि समयक्रममा क्रमशः यो उजागर हुँदै जानेछ। म साथीहरूलाई के भन्छु भने एमालेका विरुद्ध अनेक प्रकारका हिलो छ्याप्ने प्रयास, आरोपित गर्ने प्रयास, अनेक प्रयासहरू हुन सक्छ, अनेक प्रकारका हमला हुन सक्छ। हमलाको प्रकृति त अस्ति म पूर्वाञ्चल जाँदा ढुङ्गा हान्ने, ढुङ्गा हानेर मार्ने त्यो सम्मका क्रियाकलाप भए र सरकारले ती मान्छेहरूलाई गिरफ्तार पनि गर्दैन। ढुङ्गा हानिराखेका छन्, गिरफ्तार गर्दैन। पुलिसलाई धकेलेका छन्, पुलिस निरीह छ, गिरफ्तार गर्ने आदेश छैन भन्छ, लाठीचार्ज गर्ने आदेश छैन भन्छ। यसरी सरकार प्रोटेक्सन गरिराखेका छ, हिंसालाई बढावा दिइराखेका छ, हिंसात्मक घटनाहरूलाई प्रोटेक्सन गरिराखेका छ, हिंसावादीहरूलाई उनीहरूको मनोबल उठाउने काम गरिराखेका छ, उनीहरूलाई उक्साउने काम गरिराखेका छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरू पाउनुहुन्छ गर्न, तपाईँहरू कालो झन्डा देखाउनुहोस्, नारा लाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी गिरफ्तार गर्दैनौँ, केही पनि गर्दैनौँ तपाईँहरूलाई भनेर सरकार भन्छ उनीहरूलाई। अगाडिबाट ग्यारेन्टी छ, केही हुँदैन। र उनीहरू यति उद्दण्ड, यति उग्र ढङ्गले हमला गर्न आउँछ। यो पनि हामीले देख्यौँ, यो पनि भोगिराखेका छौँ हामी। शारीरिक आक्रमणका तहमा सरकार संरक्षित ढङ्गले शारीरिक आक्रमण हामीमाथि भइरहेछ। सरकारले त्यसमा विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, देशको एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षमाथि त्यस्तो ज्यान मार्ने उद्योग हुँदा विभिन्न ठाउँ, एक ठाउँ होइन, अनेक ठाउँमा, अनेक जिल्लामा जाँदा आक्रमण हुँदाखेरि सरकारले किञ्चित दुःख मनाउ गरेन, सरकारले आफ्नो कमजोरी महसुस गरेन, किञ्चित दुःख मनाउ कतै गरेन। यो नराम्रो कुरा हो भनेर सरकारले कतै बोल्दैन। अथवा सरकार भित्रभित्र प्रोत्साहित गर्ने, प्रोटेक्सन गर्ने, दुरुत्साहन गर्ने, बाहिर चुप लाएर बस्ने, अनि हामीले केही गर्न नदिनु भनेका छौँ भनेर मसँग भन्ने। तर वास्तवमा सरकारको भूमिका एमाले विरोधी छ, देशको पक्षमा कुनै काम सरकारले गरिराखेको छैन, एमालेका विरुद्धमा काम गरेको छ। अहिले नीति कार्यक्रम देख्नुभयो होला। नीति कार्यक्रमको सम्बन्धमा मैले छलफलमा भाग लिएँ, छलफल गरेँ, त्यसका कमी कमजोरीहरू मैले देखाएँ, विसङ्गतिहरू देखाएँ। त्यसबापत सारा सत्ता पक्षले नीति कार्यक्रम बिर्सियो, केपी ओलीको विरोध गर्दै जाँदा त अब कहाँसम्म पुग्यो भने औषधिमा 2 अरब खायो, अब त्यो निकाल्ला नि त, त्यो 2 अरब कहाँबाट खाएको हो त्यो निकाल्नु पर्यो। 2 अरब कहाँ खाएको हो?
यत्तिकै चल्दैन त्यो। पशुपतिमा मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ म, कुन चाहिँ हो भन्ने कुरा मैले त रकम दिने हो। त्यहाँ समिति छ, त्यसको कार्यशैली छ, सेना गार्ड बसेर ती चिजहरूको निर्माण गरेको होला। अनि गैर जिम्मेवार पारा, अनुत्तरदायी मात्रै होइन, गैर जिम्मेवारको हद। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने यस्ता तत्त्वहरू चाहिँ संसदमा पुगेका छन्। यस्तो बोल्ने तत्त्वहरू संसदमा पुगेका छन्। दुःखको कुरा हो। डेमोक्रेसी जसरी अगाडि जानु पर्थ्यो, डेमोक्रेसीमा जस्तो समाज हुनुपर्थ्यो, आज त्यस्तो समाज भइरहेको छैन। तर म भन्न चाहन्छु, देर सबेर यस देशमा नेकपा एमाले छ र यसले देशलाई साँच्चैको लोकतान्त्रिक, विकसित, आधुनिक, समृद्ध मुलुक बनाइ छोड्छ र सुखी जनता बनाउने आधार पनि तयार गर्छ। यस देशमा नेकपा एमाले छ। यसलाई जति खतम पार्न खोजे पनि, राणा शासनले खतम पार्न खोज्यो, गयो। पञ्चायती तानाशाहीले खतम पार्न खोज्यो, गयो। यसलाई खतम पार्न राजतन्त्रले खोज्यो, आफै ढल्यो, आफै गयो। यसलाई काङ्ग्रेसले थिचो मिचो दमन गरेर अत्याचार गरेर सिद्ध्याउन खोज्यो। काङ्ग्रेस अब 84को चुनावमा काङ्ग्रेस हेर्नु होला के हुन्छ। 84को चुनावमा माओवादीको त बेहालै हुन्छ, बेहालै। माओवादीलाई त्यसै दिन दशा लाग्यो। दुई सुर्का बारी लिएर भैँसी गोठ पनि भएको, गाई गोठ पनि भएको, खेत बारी भएको, फलफुल बारी भएको, सुन्तला घारी भएको, केरा घारी भएको, स्याउ घारी भएको, त्यस्तो घर परिवारमा मिल्न आएको थियो। यत्रो बारीको सुर्को बोकेर नि, दुई माना कोदो फल्ने सुर्को बोकेर यत्रो परिवारमा आएको थियो। यो परिवारको हिस्सेदार भएको थियो, छुटेर गयो। अहिले बिचरा त्यो सुर्को काङ्ग्रेसका बन्धक राखेर काम चलाइरहेको। अब बिस्तारै माओवादीको के हुन्छ मैले भनिरहनु परेन। अब हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरामा कृतसङ्कल्पित छ। त्यसका निम्ति हाम्रा सङ्घर्षका दुईटा मोर्चा छन् मुख्य रूपमा, एउटा संसदीय मोर्चा, अर्को गैर संसदीय मोर्चा। मापन केले हुन्छ? संसदीय मोर्चाले। सबभन्दा बढी कुन मोर्चामा भिडन्त हुन्छ? संसदीय मोर्चामा। चुनावमा भन्नुहोस्, प्रचारमा भन्नुहोस्, मान्छे मोबिलाइजेसन भन्ने कुरा गर्नुहोस्, सबै कुरा संसदीय मोर्चामा हुन्छ। काम गर्ने ठाउँ कहाँ हो भन्दा संसदीय मोर्चामा। संसदीय मोर्चामा काम गर्ने ठाउँ हो। र त्यसको सङ्घीय तह, त्यस्तै गरेर प्रदेश तह र स्थानीय तहमा, तीनवटा तहमा संसदीय मोर्चा छ। सङ्घीय तहमा दुईटा सदन छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यो दुईटा सदनमा हामी काम गर्छौँ र हाम्रा माननीयजीहरू अशिष्टता अमर्यादाका विरुद्ध, अलोकतान्त्रिक तरिकाका विरुद्ध, गैर जिम्मेवारपनका विरुद्ध, संसदको हुर्मत लिने कामका विरुद्ध योद्धाका रूपमा आज मोर्चा सम्हालिरहनु भएको छ। संसदमा लडिरहनु भएको छ, नारा लगाइरहनु भएको छ र संसदीय मोर्चा संसदमा सम्हालिरहनु भएको छ। प्रतिनिधि सभा हामी कानुन बनाउने कुरामा सङ्घीय संसदले संविधान कानुन संशोधन गर्ने कामहरू गर्छ, नयाँ कानुन निर्माण गर्ने काम गर्छ, उपयुक्त ढङ्गले सरकार बनाउने कोसिस गर्छ र प्रदेशहरूले सरकार बनाएपछि त्यहाँबाट सुशासन दिने, डेलिभरी दिने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, योजना बनाउने, नीति कार्यक्रम ल्याउने, संविधानले गरेका निर्दिष्ट सिद्धान्तहरूलाई त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ। र प्रदेश हाम्रा 7वटा प्रदेश छन्, 7वटा प्रदेश सरकार छन्। ती 7वटा प्रदेश सरकारले आफ्नो ढङ्गले प्रादेशिक स्तरमा काम गर्छन् र हामीसँग 753वटा स्थानीय तहहरू छन्, जसमध्ये 83 नगरपालिका, कति होइन अलि धेरै छ, कति नगरपालिका, 293 नगरपालिका र अरू 460 गाउँपालिका, यी संस्थाहरू छन्। यी संस्थाहरू मार्फत हामी काम गर्छौँ संसदीय फाँटमा। संसदीय फाँटको प्रभावकारिता, विजयको प्रभावकारिता एउटा, हामीले प्रतिनिधि त्यहाँ पठाउनु पर्यो। पहिलो कुरा त विजयमा हाम्रो उत्कृष्टता, विजयमा सफलता पहिलो कुरा। दोस्रो कुरो विजय हासिल भइसकेपछि अब काममा सफलता, त्यो कामको सफलतालाई जनतामा यसरी लानु पर्यो कि त्यसले जनतामा प्रभावमा सफलता हासिल गर्नु पर्यो। त्यो गएन भने यत्रो काम गरेका छौँ हामीले हाम्रो सरकार हुँदा, तर हाम्रो प्रचार सामग्री, हाम्रो प्रचार प्रसार छैन, हामी बोलिराखेका छैनौँ। धेरै साथीहरू बोल्नुहुन्न, किन बोल्नुहुन्न थाहा छैन, धेरै बोल्नुहुन्न। हामीले यो यो काम गऱ्यौँ, हाम्रो पार्टीले यो काम गर्यो, एमाले सरकारमा हुँदा यो काम गर्छ भनेर भन्दैन। अस्ति मैले यो सरकारले यति गरेन, यति गरेन, यस्तो गर्न सकेन, हामी हुँदा त यो यो गरेका थियौँ त गर्न सकिन्छ भनेर बोलेको लाई पनि कतिपय साथीहरू यो पुरानै कुरा यो गरेँ त्यो गरेँ किन भन्नु पर्यो, बरु त्यस्तो खालको कमेन्ट गर्दा यो पुरानै कुरा किन गर्नु पर्यो। नभएका झुटा कुरा विरोधीले गर्छ, भएका साँचा कुरा पनि हामी गर्न सक्दैनौँ। हाम्रा उपलब्धिलाई विरोधीले छोप्छ, छोपेको उपलब्धिको बर्को हामी फ्याँकेर उपलब्धि देखाउन पनि सक्दैनौँ भने हामी कसरी काम गर्छौँ? तपाईँहरू संसदीय मोर्चाका विभिन्न ठाउँहरूमध्ये सबभन्दा आधारभूत मोर्चा, सांसदहरूले तल गएर त्यति प्रभाव पार्न सक्दैन, मन्त्रीले त्यति प्रभाव पार्न सक्दैन, चाँजो पाँजो मिलाउने काम अलिक सक्ला। तर तपाईँहरूले पालिका पालिकाबाट जनतालाई अरू माथिबाट सक्यो कि सकेन भन्दा तपाईँहरूले सक्नुभयो कि भएनमा विजय पराजय हाम्रो निर्भर गर्छ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।